भूमिमा एउटा उट बस्दथ्यो र त्यही मरुभूमि नजिकै एउटा नदी थियो। नदीको पारिपट्टि एउटा घनाघोर जङ्गल थियो, जहाँ चतुर मानिने जङ्गली जनावर स्याल बस्दथ्यो। एक दिन उट नदीमा पानी खाँदै गर्दा स्यालले उटलाई सोधेछ, उट दाई, यो मरुभूमि पारिपट्टि एउटा खोला छ अनि त्यो खोलाको पारिपट्टि उखुबारी छ, आज तिमी र म उखु खान जाउँ, टन्न दाजु भई उखु खाउँ अनि तिमीले नै बोकेर फेरि मलाई यहाँसम्म ल्याइदेऊ भनेछ। अनि उट सोझो थियो, स्याल जतिको बाठो र धुरुत उट होइन। अनि उसले भनेछ, हुन्छ भाइ, तिमी र म जाउँ न त आज, मलाई पनि धेरै भयो यो हरियो परियो नखाएको, जाउँ भनेर स्याललाई आफ्नो पिठ्यौमा राखेर उट अगाडि बढेछ। र अगाडि बढ्दै क्रममा मरुभूमि पार भइसकेपछि एउटा नदी आयो र नदी तरेर स्याल र उट उखुबारीतिर लागेछ। स्याल सानो जनावर, ऊ जता पनि घुस्न सक्ने, उखुबारीको घारीमा लुक्न सक्ने। उट त ठुलो भयो, उट उखुबारीभित्र जान सकेन, ऊ बाहिरै बसेर उखु खान थाल्यो। स्याल हतार हतार उखु खायो अनि कराउन थाल्यो। अनि उटले भनेछ, स्याल भाइ, तिमी त सानो छौ, तिमी जहाँ पनि लुक्न सक्छौ, म ठुलो छु, अहिले उखु धनी आयो भने तिमीलाई पनि गाह्रो पर्छ, मलाई पनि गाह्रो पर्छ, तिमी नकराउ न है, किन कराउँछौ यसरी भनेपछि स्यालले भनेछ, होइन उट दाइ, मलाई खाने बित्तिकै कराउने बानी छ, त्यही भएर म कराएको हो भनेछ। अनि फेरि स्याल कराउन थालेछ। अनि उखु धनीले सुन्यो अनि बारीमा आयो, स्याल भाग्यो अनि उटलाई लौरै लौराले बजाएछ। त्यहाँमाथि उट उखु खान गएको, स्यालले जाउँ भनेर गएको, अनि फेरि उटलाई लौरोले बजाइसकेपछि उट अब बिस्तारै आफ्नो बाटो लाग्दै थियो। अनि स्याल निस्केर जाउँ दाइ भनेर भनेछ। अनि उटले पनि लाऊ भनेर पुनः आफ्नै ढाडमा राखेर स्याललाई लिएर आएछ। जब त्यो उखुबारीको बिचमा एउटा नदी थियो, त्यो नदी तर्दै गर्दा उटले स्याललाई भनेछ, स्याल भाइ, तिम्रो त खाएपछि कराउने बानी रहेछ, मेरो त खाएपछि नुहाउने बानी छ भनेर उट चुप्लुङ्ग नदीमा डुबेछ। नदीमा डुबेपछि स्याल डुबेर मरेछ। उट बाहिर निस्कियो अनि त्यसपछि भन्यो, देखिस्, मित्रतामा घात गर्दा के परिणाम आउँदो रहेछ। यो कथाले मुख्य सन्देश के दिन्छ भन्दा, हामीले अरूको कुराहरूको विश्वास गर्नु हुँदैन। यदि विश्वास गर्नै पर्यो भने ती कुराहरूलाई छानेर विश्वास गर्नुपर्छ जसले हाम्रो जीवनमा कुनै पनि दुर्घटना ननिम्त्याउने होस्। र हामीले सङ्गत पनि त्यसको गरौँ जसले सकारात्मक र सही सुझाव दियोस्। वास्तवमा यो स्याल र ऊँटको कथाले एउटा सन्देश दिन खोजेको छ। धन्यवाद।